Hello guys, again welcome back हैन। अब चाहिँ म एउटा हाम्रो चाहिँ सानो घरेसी भ्लग बनाउन गइरहेको छु है त। Let's watch. यहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ। के गर्दै, के तरकारी बनाउँदा?
गुन्द्रुक।
गुन्द्रुक। उहाँले चाहिँ तपाईँको यस्तो खालको गुन्द्रुक पकाउँदै हुनुहुन्छ। वाउ, गुन्द्रुकको सुप। अनि मेरो बुढीलाई चाहिँ तपाईँको सिरियल चाहिँ एकदम मनपर्ने, उसलाई काम गर्दै पनि सिरियल। बुढी के हेर्दा, कुन चाहिँ सिरियल?
यो पाकिस्तानी ड्रामा हो।
पाकिस्तानी ड्रामा। आफ्नै जिन्दगी ड्रामा भइरह। ल मेरो बुढीलाई चाहिँ यहाँ ड्रामा हेरेर
त्यो राख्ने स्टाइल हेर्नु न, ग्लास।
यहाँ
ग्लास।
राखेको स्टाइल हेर न। तिमीलाई म एउटा स्टाइल किनिदिन्छु। यहाँ चाहिँ गुन्द्रुक पाक्दैछ है त, चट्ट लाएर गुन्द्रुकको सुप होइन। बुढी यो कहाँबाट ल्याएको गुन्द्रुक हो?
यो ताप्लेजुङ।
ताप्लेजुङ। अनि यो के काट्यो?
यो गोलभेडा।
गोलभेडा। लसुन त पिन्नु पर्छ नि त हौ।
काटेको मिठो लाग्छ क्या मलाई।
ए काटेको मिठो लाग्छ। खै यहाँ हेर त, यता हेर त, यहाँ हेर न।
नभन्नु।
क्युटी पाई पुकुलु। अनि ऊ चाहिँ यहाँ सिरियल हेरेर मस्त तले पकाइरह। अनि यहाँ अन्डा, अन्डा एउटा मात्र, अन्डा खानु हुँदैन नि बुढी, अहिले बर्ड फ्लू आएछ।
तपाईँलाई मात्रै हो।
मलाई मात्र।
ए।
अनि मलाई चाहिँ अनि तपाईँको अनि बर्ड फ्लू आयो भने म मऱ्यो भने
खोइ।
खोइ माया लाग्दैन साँच्ची? ल यस्तो माया लाग्दैन अरे। ल हेर, साँच्ची मेरो माया लाग्दैन?
लाग्छ।
कति लाग्छ?
ठिक्क।
कति ठिक्क?
थोरै।
थोरै? कति थोरै?
5%।
5%। अनि 95% चाहिँ
आफ्नै माया लाग्छ।
त्यस न। ल अनि गाइस मैले चाहिँ होइन यहाँ के भन्न गइरहेको छु नि, अर्को कुरा चाहिँ मैले चाहिँ भ्लगहरू धेरै बनाएँ तर भाइरलै भएन क्या है। कस्तो भ्लग बनाउनु, के भ्लग बनाउनु। आज चाहिँ मलाई च्याट जिपिटीले सजेस्ट गर्यो है। मलाई च्याट जिपिटीले के सजेस्ट गर्यो भने होइन, मलाई च्याट जिपिटीले चाहिँ कस्तो खालको भ्लग बनाउनु पर्छ भनेर सजेस्ट गर्यो भने मैले भने उसलाई चाहिँ म चाहिँ काम पनि गर्छु, म म्यारिड पनि हो, मेरो घरमा बुढी पनि छ, मैले चाहिँ कस्तो खालको भिडियो बनाउनु होला ठिक हुन्छ भने। अनि उसले मलाई सजेस्ट गर्यो च्याट जिपिटीले है, तिमी कि त के अरे हुन्छ नि म्यारिज लाइफ प्लस प्रोफेसनल लाइफको बारेमा भिडियो बनाऊ भन्यो है, कि त तिमी के अरे फन्नीवाला है, रमाइलो गर्ने यताउति बनाउने, बिहान अब के अरे बिहान अफिस जाँदा के गर्यो कसो गर्यो होइन, अनि त्यसपछि बिहान उठेर के गर्यो होइन, बुढा र बुढी के गर्यो बिहान उठेर, अनि त्यसपछि त्यस्तै त्यस्तै, अनि बेलुका ड्युटीबाट आएर ड्युटीबाट आएको रुटिन देखाउने है। म चाहिँ गाइस ड्युटीबाट आएँ अनि त्यसपछि यस्तो काम गरेँ यस्तो काम गरेँ होइन, खाना बनाएँ, लुगा धोएँ, यस्तै अग्रम बग्रम अग्रम बग्रम भन्ने हिसाबको च्याट जिपिटीले मलाई सजेस्ट गर्यो होइन। मैले चाहिँ आज यो दिउँसो चाहिँ अफिसमा काम गर्दा गर्दै सोचेको, त्यही कारण मैले सोचेँ कि म जब मैले एक्लै भिडियो हाल्छु नि बुढी, यहाँ सुन न, मैले जब एक्लै भिडियो हाल्छु म भाइरल हुँदैन। जब म तिमीसँग भिडियो हाल्छु नि म त्यत्तिकै भाइरल भइदिन्छु क्या यार। सुनेन, बुझेन, बुझ्यौ? त्यही कारण let's start grow together. You are my sweet love होइन। यो बिना चाहिँ म यो सानो कोठामा पनि बस्न सक्दिनँ। यदि यो छ भने यो सानो कोठा पनि मेरो लागि स्वर्गको द्वारभन्दा ठुलो हो, बुझ्यो? हो हो। ल अब तपाईँको अब एकछिन अहिले चाहिँ अब कुराकानी भइहाल्यो। अब हाम्रो सुप खाना बन्दैछ, त्यसपछि हामी खाना खान्छौँ। Why you so serious today?
छैन सिरियस।
किन सिरियस भएको बुढी?
यस्तो त हो नि म।
हो ल, अब चाहिँ हामी खाना खान्छौँ एकछिनपछि। अन्डा बनाउँदैछ बुढीले। ओके है, ए के को बाई बाई, अहिले सके।
बाई बाई।
ल यहाँ चाहिँ मेरो बुढीले अन्डा बनाउँदैछ। वा, उसको अम्लेट बनाउने तरिका फेरि एकदम खतरनाक छ। खोर्सानी नि हाल्दै
पिरो होला क्या त्यो, पिरो खानु।
यहाँ हेर त, पुटुलो हाफ बोइल अन्डा बना है क्या बुढी? यो
होइन, फुल बोइल।
फुल बोइल बोइल। तिमीलाई हाफ बोइल अन्डा एकचोटि लिएर आइदियो भन्दाखेरि कसरी ल्याइदियो अरे?
म सिभिल मलमा क्या हाफ बोइल एग ल्याइदिनु न भनेर भनेको थिएँ कि उयो करेन्ट चाउचाउसँग खाजा खाँदाखेरि दिउँसो।
अँ अँ
अनि उहाँहरूले चाहिँ के गर्नु भने बोइल गरेर त्यसलाई काटेर हाफ उसिनेको अन्डालाई हाफ गरेर ल्याइदिनु भएको क्या। म त हाँसेर नि त्यही खाएँ, अब बुझ्नु भएन होला नि त बिचरा। अनि त्यही खाएँ अनि गएँ, पैसा पनि फेरि हाफकै लिएको क्या।
ए ए ए ए ए
अरू बेला चाहिँ 50 रुपियाँ लिनुहुन्थ्यो, त्यति बेला चाहिँ 25 रुपियाँ लिनुभयो हाफको मात्रै।
ए हाफको मात्र?
त्यो हाफ काटेर दिएर नि त आधी अन्डाको मात्रै पैसा लिएको।
ए ए पुरै अन्डा ल्याउनु भएन?
हाफ बोइल भनेको उसले चाहिँ हाफ काटेर आधी हुन्छ नि अन्डाको एउटा साइडको भाग बिचमा काट्छ।
त्यो बिचको त्यो आधीको साइड मात्रै ल्याइदिए। ए अन्डा पनि रेडी भइसकेको छ अब। अनि यहाँ मेरो बुढीले चाहिँ खाना पस्किँदैछ, टक्क खाना हाल्यो। के घिउ?
के
घिउ टक्क लाएर घिउ हालेको छ। यो घिउ कहाँबाट ल्याएर बुढी?
ताप्लेजुङ।
ताप्लेजुङ मेरो ससुराली घरबाट ल्याएको घिउ होइन। चट्ट लाएर खाइदिउँ नि त। अनि खै गुन्द्रुकको सुप।
मुलाको अचार हाल्नु ल। रहेछ।
ल यहाँ चाहिँ तपाईँको गुन्द्रुकको आज हामी चाहिँ
ला बुढो, मेरो मोबाइल धर्ने फुटो।
बुढीलाई साँच्चीकै एउटा स्ट्यान्डै ल्याइदिनु पऱ्यो यार, लास्टै गाह्रो भयो यार। यो बन्द गरिदिउँ मुटु,
अँ, एकछिन हेरौँ न, तर गर्दिनँ, कस्तो राम्रोसँग फोकसै दिन पाएन।
फोकसै दिनु पाएन। र टक्क लाएर यहाँ गुन्द्रुकको सुप हाल्दा डल्ले नहाल्दा।
डल्ले हालिदिउँ एउटा।
मैले चाहिँ यहाँ पानी सानी रेडी बनाइसकेँ है बुढी। ल अब चाहिँ हामी खाना खान थाल्यौँ। ओहो अन्डा,
के भयो बुढो?
अन्डाको फापर,
यस्तो आमाहरूले बनाएर खुवाउनुहुन्थ्यो नि, थाहा छ कि नै? अझ प्याजै सकिएको रहेछ, नभए प्याज पनि हालिदिन्थेँ कि।
अन्डाको फापर, प्याज सकेर रहेछ, गुन्द्रुकको सुप। ओ सल बोके गुन्द्रुकको सुप। बुढी यहाँ आऊ, छिटो छिटो बस।
आउँछु म त, अचार पनि नखाऊँ होला है बुढो,
अचार नखाऊ तिमी, सादा खाऊ भनेको चाहिँ मानिहाल है, डक्टरले भनेको चाहिँ मान्नुपर्छ है बुढी, सुन्यौ नि?
सादा खानु पऱ्यो, घिउ पनि खानु पऱ्यो। यस,
लभली लभली।
मिठो भएन? तपाईँलाई जे पनि मिठो भयो भन्नुहुन्छ,
कस्तो
जे पकाए पनि मिठो भयो भन्नुहुन्छ।
अहिले नहेर न, अहिले
एकछिन हेर्छु कि सकिन लागेको छ मेरो एउटा एपिसोड।
त्यो यहाँ कपिराइट लाग्छ क्या।
सानो साउन्ड गर्छ। म अन्डा नहालिदिनु, अघि दिउँसो अन्डा खाएर कस्तो गाह्रो भयो धेरै।
ए
खासमा तपाईँलाई पनि भनेर बनाएको थिएँ कि मैले त्यति बेला, अनि आउनु भएन, अनि मैले खाइदिएँ तिनवटा।
कतिवटा खाइदियो नि अन्डा? तिनवटा अन्डा खाइदिएँ।
अनि दुध हालेको चिया।
म त अबदेखि दुध हालेको चिया त कहिले पनि खाँदिनँ। दुध हालेको चियाले एकदम धेरै ग्यास्ट्रिक भइरहेको यहाँ।
कस्तो अमिलो मिठो रहेछ है गुन्द्रुक।
गुन्द्रुक र भात।
गाउँतिरको गुन्द्रुकको टेस्टै छुट्टै हुन्छ क्या।
साँच्चै यार गुन्द्रुक पनि तिमीले मिठो तालले बनाइदिन्छ क्या यार।
हो,
डल्ले खोर्सानी।
म पनि छोएँ।
नखाऊ बुढी, नखाऊ नखाऊ नखाऊ, तिमी नखाऊ।
खै यो उता समात्नु। आहा, गुन्द्रुक त आज त मासुभन्दा नि मिठो भएछ यार बुढी।
हो, धन्यवाद।
Welcome. गुन्द्रुक, लोकल गुन्द्रुक, घिउ,
घिउ पनि अर्ग्यानिक हो।
मुलाको अचार।
मुलाको अचार पनि उतै भएर पो ल्याएको, अन्डा मात्रै।
लभली। अब भोलि अर्कोचोटि चाहिँ होइन, अब अर्को भ्लगमा चाहिँ हामीले यो बेलुकाको भ्लग बनायो होइन। हामी चाहिँ म पसल के अरे अफिसबाट आएँ, पसल बसेँ, ऊ पनि एकछिन पसल बस्यो। अनि त्यसपछि ऊ तिमी कहाँ त्यो पिठो के अरे दाल पिस्न गयो। त्यसपछि ऊ आयो, खाना बनायो, खाना बनाएर रेडी गऱ्यो। अनि हामीले आयौँ, खाना खायौँ। अब भोलि चाहिँ हामी अर्को भ्लगमा चाहिँ के भन्छ, बिहानको हाम्रो रुटिन क्या के के गर्छ हुँदैन?
हुन्छ, भोलि त म जान्छु क्लास भोलिदेखि।
हो,
अलार्म राखेर सुत्नु पऱ्यो। झन् उठाउँछु भनेर भन्नुभएको थियो, 6 बजे पो उठाउनु हुँदो रहेछ।
अझ मैले त्यत्रो उठाएँ होइन।
मेरो कसम,
होइन, मलाई माया लाग्यो सुतेस् भने हो क्या।
मेरो कसम।
होइन, मै बिर्सेछ अनि त्यही भएर। तिमीले तरकारी चाहिँ लास्टै मिठो बनाउँछ क्या,
हो।
जे तरकारी पनि। 5 स्टार होटेलमा गए पनि यस्तो टेस्ट भेट्दैन। हो।
Oh my God.
भात हालेर खाऊ न, खाऊ अलिकति, किन डराएको?
पुग्यो। कोसँग डराउनु? तपाईँ डराउनु मसँग? झोल हालिदिउँ।
भात जहिले पनि थोरै थोरै खाने भन्ने सोचिरहेको हुन्छु, अब यस्तो हुन्छ।
म चाहिँ अब एकदम कन्ट्रोल गर्ने हो बुढो। भातभन्दा धेरै तरकारी। झोल हालिदिउँ तपाईँलाई?
त्यो अन्डा
नाक लाग्यो।
अब चाहिँ तिमी बोइल अन्डा मात्र खाऊ, अरू नखाऊ।
सरी, बोइले अन्डा मात्रै खाने? तपाईँ थाहा छ म पहिला बोइले अन्डा खाँदैन थिएँ नि है, अहिले भर्खर भर्खर खान थालेँ। मलाई मनै पर्दैन थियो यार बुढो, अम्लेट मात्रै खान्थेँ नि है। तपाईँलाई थाहा छ, तपाईँ 5वटा अन्डा एक्लै खानुहुन्थ्यो माथि हुँदाखेरि, बिहान जाने बेलामा 5वटा 4वटासम्म खाएर जानुहुन्थ्यो है बुढो।
माथि हुँदाखेरि हो
अहिले कम गर्नुभएको खानु।
हामीले
एक क्यारेट अन्डा 2 हप्ता पनि पुग्दैन थियो।
त्यो ब्रेडमा है
तर त्यति बेला त यस्तो हो नि त, मैले फेरि बोइल मात्रै गरिदिन्थेँ, अम्लेटमा आधी बोइल गरेँ, दुइटा बोइल गऱ्यो भने दुइटा अम्लेट बनायो, दुइटा यत्तिकै प्लेन गऱ्यो, अनि ब्रेडमा हालेर खाने है।
अझ जामहरू पनि ल्याउँथ्यो।
जाम पनि ल्याइदिनुहुन्थ्यो। अहिले त केही पनि ल्याइदिँदैन तपाईँ, पहिले जस्तो माया गर्नुहुन्न मलाई तपाईँ। खाजाको लागि जामहरू लिएर राखिदिनुहुन्थ्यो।
अनि आज खरबुजा ल्याउँदै होइन, राख्दा होइन,
आज त हो नि कति महिना वर्षपछि, एक वर्षपछि भनौँ न, एक वर्ष भयो, 1.5 वर्ष हुन लाग्यो बिहे भएको पनि।
ठिक छ। अब त्यो बेला त पैसा थियो,
आफ्नो मन हुनुपर्छ क्या, पैसा ठुलो कुरा।
अनि मन भयो, मन भयो। अनि मैले गएर अनि त्यहाँ
पैसै हुँदैन भन्ने त हुँदैन नि त यार, पैसा कसरी हुँदैन भने यार, पैसा छैन भनेर कस्तो मान्छेसँग पैसा छैन भनेर भन्न सुहाउँछ होइन?
मेरो
तपाईँको त लुक्स हेरेर त्यो यताउति हेरेर।
बुढीले चाहिँ है एउटा कुरा चाहिँ के भन्यो, म जस्तो सुकै जेसुकै भने she always think that I am a rich guy है। यो कुरा नै मलाई एकदम मनपर्छ। Thank you.
ओहो भने
वान डे सबै तिमीलाई मन परेको सबै कुराहरू,
मलाई केही पनि मन पर्दैन।
सरी यो चाहिँ काटिदिन्छु है म, यो ढ्याउ गरेँ नि, it's bad habit. यो चाहिँ काट्छु।
अनि यो चाहिँ किन भनिराख्नु पऱ्यो त, काट्ने भइहाल्यो त डाइरेक्ट त्यसलाई स्किप। च्याउ यो बुढो त हतारै भन्नु।
आफ्नो फेरि गुन्द्रुक पनि अड्किन्छ दाँतमा, मासु पनि अड्किन्छ।
गुन्द्रुक पनि अड्किन्छ कहाँ, कुन दाँतमा?
यता
ए बङ्गार आइसक्यो तपाईँको?
ग्याप छ। अनि बङ्गारा आइपुग्दैन त अहिलेसम्म।
मेरो आएन।
तिमी बच्चा हो अनि है,
अब कस्तो थुक्नु भयो तपाईँ।
ओठ यहाँ निचाऱ्यो भने दुध आउँछ। मिठो भयो गाइस, मिठो भयो।
ए न
मिठो खानालाई बिहे गर्नुपर्छ हो।
पर्दैन।
मिठो खानालाई बिहे गर्नु पर्दैन, तर माया मिसाएको चिज खानालाई चाहिँ बिहे गर्नुपर्छ। ल गाइस, अब चाहिँ खाना पनि खाइयो है। आजको भ्लग यति नै, छोटो मिठो है। कस्तो लाग्यो तपाईँहरू कमेन्ट गरिदिनु होला है। हामी फेरि अर्को अब बिहानीको भ्लग लिएर आउँछौँ। अहिले चाहिँ बेलुकाको भ्लग भयो। बुढी के भन्नु छ हजुरलाई?
Good night, have a sweet dream.
Okay everyone, good night सबैजनालाई है त।
यो अहिले हाल्ने हो अनि?
होइन अहिले हाल्ने त हुँदैन। ल अब आजलाई बाई बाई है। ए निन्द्रा पनि लागिसक्यो, खाना खाँदै झ्याप्प निन्द्रा लाग्छ। आफ्नो बुढीले बनाएर दिइसकेपछि त तातो खानेकुरा मिठो खानेकुरा खाइसकेपछि मात त्यतिकै लाग्छ। Bye bye guys, see you in next video. Subscribe गर्न चाहिँ नभुल्नु होला है। लाइक कमेन्ट सेयर प्लिज, हृदयदेखि नै भनेको छु। Thank you, good night.